कुमार साह, त्यसपछि माननीय दुर्गा राई।
सम्माननीय सभामुख महोदय, पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावमा म बोल्न चाहन्छु। यस विधेयकलाई सरकारको विकास पूर्वाधार र नयाँ विकल्प खोज्ने प्रयासको प्रारम्भिक कदमको रूपमा लिएको छ, जसलाई म सैद्धान्तिक रूपमा स्वागत गर्न चाहन्छु। नेपाल जस्तो भूपरिवेष्टित मुलुकमा पानी जहाज, त्यो पनि आन्तरिक जल यातायातको रूपमा सुन्दा अलिक अनौठो लाग्न सक्छ, तर यदि हामी दक्षिण एसियाका उदाहरणहरू हेर्छौँ, जस्तै भारतसँग गङ्गा, ब्रह्मपुत्र, बङ्गलादेशको विशाल जलमार्गमा प्रणालीमा तिनले आन्तरिक जल यातायात कसरी सम्भव छ भन्ने देखाइसकेका छन्। नेपालमा पनि कोशी, गण्डकी, कर्णाली लगायतका नदीहरूमा सीमित तर सम्भावनायुक्त जलमार्ग प्रयोग गर्न सकिने अवस्था छ। यसले दुर्गम क्षेत्रलाई यातायातसँग जोड्न, निर्माण लागत कम गर्न, पारिस्थितिक दृष्टिले वातावरण मैत्री साधन प्रवर्धन गर्न र पर्यटन तथा रोजगार सिर्जना गर्न सहयोग पुर्याउन सक्छ। तर यी सम्भावनाहरू नीति, प्राविधि र सुरक्षा संयन्त्र नहुँदासम्म अधुरा मात्र होइन, खतरापूर्ण पनि बन्न सक्छ। सम्माननीय सभामुख महोदय, आजको वास्तविकता भनेको हामीसँग यातायातको परम्परागत संरचना, सडक, पुल समेत समयमै सम्पन्न नभएको अवस्था छ। त्यस्तो स्थितिमा पानी जहाज सञ्चालनको चर्चा गर्दा प्रश्न उठ्न सक्छ, के हामी योजना ल्याउने मात्र हो वा कार्यान्वयनको तयारी पनि गरेका छौँ? विधेयकमा प्राधिकरण, नियमन निकाय, सुरक्षा व्यवस्था र बजेट स्रोतको प्रष्ट चित्रण आवश्यक छ। नदी मार्गमा पानीको बहाव, मौसमको अवरोध, जलवायु प्रभाव जस्ता कुराहरू अध्ययन बिना यी योजनाहरू कागजी सपना मात्र हुने खतरा छ। प्रदेश र स्थानीय सरकारको समावेशिता, जलस्रोत प्रदेश स्थानीय तहसँग सम्बन्धित छन्, तर विधेयकले त्यो सङ्घ केन्द्रित मोडल मात्र प्रस्तुत गरेको देखिन्छ। जलमार्गको आयोजना, सञ्चालन, वातावरणीय मूल्याङ्कन, मुआब्जा र नदीका किनारका उपयोग जस्ता विषयमा प्रदेश सरकार र जनसमुदायको समावेशी भूमिका सुनिश्चित हुनुपर्छ। सुरक्षा, श्रम र वातावरण सम्बन्धी खाका पानी जहाज सञ्चालन गर्दा जल दुर्घटना रोक्न प्राविधिक मानक, चालक तालिम र बिमा व्यवस्था, नदीको जीवनचक्र बचाउन पर्यावरणीय मूल्याङ्कन, जल यातायात श्रमिकको हक अधिकार संरक्षण, यी विषय विधेयकमा प्रष्ट व्यवस्था गरिएको देख्दैन। यो गम्भीर कमजोरी हो। म अन्तमा निम्न सुझावहरू राख्न चाहन्छु। विधेयकमा पाइलट परियोजनाका अवधारणा राखियोस्, एक दुई क्षेत्रबाट परीक्षण सुरु गरियोस्। जल यातायात प्राधिकरण एक सक्षम स्वतन्त्र नियामनको रूपमा निर्माण गरियोस्। प्रदेश, सङ्घ, स्थानीय तहबीच त्रिस्तरीय समन्वय संयन्त्रको कानुनी आधार राखियोस्। जनसुरक्षा, पर्यावरण संरक्षण र पारदर्शिता सुनिश्चित गर्न स्पष्ट मापदण्ड तय गरियोस्। सम्माननीय सभामुख महोदय, पानी जहाजको सपना यदि जनयोजना र पारदर्शी ढङ्गले अघि बढाइयो भने नेपालको यातायात प्रणालीमा नयाँ युगको थालनी हुनेछ। तर यदि गम्भीर अध्ययन, जनसहभागिता र प्राविधिक संयोजन बिना हतारमा अघि बढाइयो भने यो अर्को व्यथितिपूर्ण आयोजनाको श्रृङ्खला बन्नेछ। त्यसैले म सरकारलाई आग्रह गर्छु, विधेयकलाई पारित गर्नु अघि गहिरो गृहकार्य, क्षेत्रीय अध्ययन र सुझाव ग्रहणको प्रक्रिया पूर्ण गरियोस्। सपना देख्न हामी तयार छौँ, तर यो सपना पुरा होस् भन्ने चाहनासँगै विवेक र जवाबदेहिताले भरिएको प्रणाली चाहिन्छ। सम्माननीय सभामुख महोदय, अन्तमा यो विधेयकको म समर्थन गर्न चाहन्छु। धन्यवाद।